2082 साल जेठ महिनाको 19 गतेका दिन आज हामी टेक्सासको डालस एयरपोर्टको नजिक युलेस भन्ने गाउँमा को एउटा पार्कमा आइरहेछौँ। त्यो पार्कको नाम रहेछ विल्शायर पार्क। त्यो घुम्न आएका छौँ। यो यसरी घुमेर हेर्दैछौँ। यसरी हरियाली छ, यसरी तल पार्क छ, यस्तो चौरी छ, यस्तो छ। यसरी आइरहेछौँ। बुढी मान्छे पनि ऊ यहाँ यसरी छ, छोरो ऊ पारिपट्टि छ। यसरी घुमेर बाटो यस्तो राम्रो छ। यसरी घुमेर हेरिरहेका छौँ। यस्तो छ, बडा राम्रो, बडा हरियाली, हरियाली हेर्न लायक।
यतापट्टि पानीका फोरा।
घरैमा बसेर के हुन्छ, एकछिन जाउँ भनेर तपाईँहरू घुम्नु न, म यहाँ पर्खिन्छु भनेर ऊ त्यहाँ फलैँचामा बसेको छ। यसरी मान्छे यहाँ एकजना ढकाल भाइ उहीँ कौशलटारका हुनुहुँदो रहेछ, नेपाली घरै अरे। उहाँ त आएर बस्या 9 वर्ष भएछ, 9 वर्ष भएछ। अब एकछिन गफ गऱ्यौँ ओऱ्यौँ, अब चाहिँ जानुपर्छ होला, नाति नातिना हुर्किए अब भन्नुहुन्छ। धेरै बसे पनि मान्छे चाहिँ नेपाल जाउँ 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 चाहिँ गर्दा रहेछन्। अब यहाँ सबै कुरा चाहिँ राम्रो छ, तर पनि जाउँ जस्तो लाग्छ भन्नुभयो। यसरी यो उता पल्लो फोरा त्यसरी देखिन्छ, अर्को फोरा उता हो पर देखिन्छ। उता जाँदैछु म, गएर त्यो पनि देखाउने छु। यस्तो छ। यी वरिपरिका बोट बिरुवा चाहिँ, अब बोट बिरुवा चाहिँ कस्तो देखिन्छ भने हामीले चाहिँ नाम नजानेको। यो चाहिँ पिपलको बोट हो, यो पुयुङको बोट हो, यो भैँसको बोट हो। अब अरू अरू बोट चाहिँ बिरुवा चाहिँ नेपालमा नदेखेका जातका रुखहरू छन् होइन। अब यी रुखहरू चाहिँ कसरी, त्यो चाहिँ गोब्रे सल्लो हो। अब अलिअलि नेपालको भन्दा चाहिँ फरक छन्। अब यो हेर्दा ठ्याक्कै कफीको बोट जस्तो छ, दाना यसरी कफीकै जस्तो प्रशस्त छन्, तर कफी पनि होइन, अन्य नै के हो। अब एउटा बकाइनु चाहिँ राम्रो गरी चिनिने उस्तै छ, अरू चाहिँ खासै चिनिँदैन। अब यस्तो छ। बुढी मान्छे अगाडि उता फर्केरै हिँड्दैछ, यता फर्किए चाहिँ अनुहार पनि देखिन्थ्यो, तर पनि उता फर्केको छ। ए देखियो यसरी। यो चाहिँ ठ्याक्कै नेपालको पिपलकै बोट हो यी माथि। अब यो चाहिँ निमपत्तीको बोट हो, तर पनि केही न केही चाहिँ अलिअलि चाहिँ फरकै परेको देखिन्छ क्या, केही न केही फरक देखिन्छ। अनि यसरी पार्क बनाएको छ, बाटो छ, यसरी बाटो छ, ए यसरी बाटो छ यसरी।
यता नेपाली नै आइरहन् भन्दैथ्यो नि।
हजुर, यहाँ परतिर दुईजना बहिनीहरू आउँदै हुनुहुन्छ, बोल्नुभयो नेपाली जस्तै। ए यसरी
हामी त नेपाली होइनौ, नेपाली नै बोलिदिएको।
नेपाली होइनौ,
होइनौ, नेपाली नै बोलिदियौँ।
नेपाली नै बोलिदिएको, नेपाली होइनौ भन्नुहुन्छ, के हो अब?
कहाँको नेपाली हो हजुरहरू चाहिँ?
काठमाडौँ हो,
काठमाडौँकै के गाउँ चाहिँ?
गाउँ त तेह्रथुम थियो, अनि पछि इटहरी, अनि अहिले चाहिँ काठमाडौँ।
हजुर हजुर, अहिले चाहिँ काठमाडौँ। ए
अनि तपाईँहरू नेपाली नै हो?
हामी नेपालकै हो मान्छे चाहिँ, अहिले चाहिँ यहीँको अमेरिकन हो।
ए ए ए
हजुरहरू कहिले भर्खरै भर्खर?
भर्खर आएका हामी त
ए कति भयो?
20 दिन भयो आज
ए कार्डमा कि भिजिट भिसामा?
Visit visa.
ए 5-6 महिना बस्नुहुन्छ। रमाइलो लागेको हो?
बस्दैनौँ, 2 महिना बस्छौँ।
रमाइलो लागेको छ। काठमाडौँ चाहिँ कुन ठाउँमा हजुर?
रमाइलो लागेको छ। लु धन्यवाद। अहिले यति भन्दै यहाँ गफ गर्दै हिँड्छु म एकछिन
काठमाडौँ चाहिँ कुन ठाउँ हो?
भक्तपुरको। लु यो पार्क चाहिँमा हामीलाई साह्रै रमाइलो भयो। यहाँ चाहिँ 3 परिवारका नेपालीहरू भेटेर गफ गर्न पाइयो। ओ मजा नेपालीहरूसँग गफ गर्न। उहीँ काठमाडौँका, एउटा सामाखुसीका, एउटा गङ्गबुका, एउटा चाहिँ एउटा चाहिँ लोकन्थली र कौशलटारको बिचको गैरीमा घर छ अरे त्यहाँका ती उदीका साथीभाइ भेटिने। हामी चाहिँ मासतिर अलिक ऊ पनि नयाँ, हामी पनि नयाँ, ठ्याक्कै त्यहाँ आसपासमा नेपाली भेटिहालेको चाहिँ छैन। त्यस्तो रहेछ। अब यहाँ चाहिँ बडा गजब गजबको ठाउँ भन्दै भन्दै यी यसरी पार्क यसरी छन्, यसरी चाहिँ नदी यस्तो छ, यस्तो बनाएको मजाको छ, मजाको छ। यसरी चाहिँ छ सबभन्दा राम्रो वरिपरि पार्कमा चाहिँ नि मान्छे घुमेका हेरेका, माछा मारेका, के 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 गरेका। बुढी मान्छे डबल घुमी, लगभग आधी घन्टा त होइन 20 मिनट जति लाग्दो रहेछ घुम्न। ओ पर भन्दै भन्दै रमाइलो छ, रमाइलो छ। घुम्ने ओर्ने बस्ने खाने ठाउँ चाहिँ राम्रो छ भन्दै आजलाई यहीँ अन्त्य गर्दछु। धन्यवाद।